न्युजको को बढी भएको? ओए अझै पनि, अझै पनि, ओए गोए। यो निकै राम्रो स्किल, गोल गर्न सफल, एकदम निकै पावरफुल गोल यो भने। र यो सुनौलो अवसर, गोल यहाँ धरमपुरबाट लास्ट गरिम भयो। यस्तै नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। आज फेरि भाइहरूको शनिबारको दिन फुटबल गेम राखेर रहेछ भनेर आइदिएको हेर्नको लागि है। यस्तै हो कि त, के भयो केटा हो?
टिमै आएन अहिले, आउला नि एकछिनमा।
एकछिनमा आउँछ ल, एकछिनमा आउँछ अरे, एकछिन कुरम है। खानै नखाइकन आएको, 10 बज्न लागिसक्यो यार। अब भाइहरूको गेम हेरौँ कि जाम भइरह भने।
बेलुका बजाउने गेम भनेर।
टिम कति बेला आउँछ भाइ?
थाहा छैन मलाई त।
अनि कति बजी भन्यो होला?
8-9 बजीतिर बनायो के अरे।
10 बजिसक्यो यार। ल निस्किम ल।
आयो आयो है।
निस्किम निस्किम।
सो अब चाहिँ निस्किन लागेको, केटाहरू आइदिएन है। अब खाना खाएरै आउने सिधै आइयो भने।
अब हामी
नेपाली टाइम यस्तै हो कि।
प्लेयरहरूको बिच चल्ली।
क्रस फायर पुरै भाडामा लिएर आएको आज, कामै लागेन। जाऊँ प्रवेश। सो बिच बाटोसम्म आइपुगेका थियौँ, तर के गर्नु टिम आयो अरे के, फेरि फर्किँदैछौँ अब। टिम आयो, खै टिम? खै ल ल हेर्नु त सर लकै कुरो लगाएको हो, यस्तो छ नि, हो यो सब कुरो हो के साथीभाइहरू। अनि हेर्नु केटा हो, तिमीहरू सक्छ यस्तो घाममा खेल्न? तर यो उमेरमा एउटा जोस चाहिँ हुँदो रहेछ है साथीभाइहरू। गेम भनिसकेपछि एउटा जोस चाहिँ हुन्छ। हाम्रो उमेरमा नि हामी नि यो उमेरमा खतरा जोस थियो कि, अहिले पनि छ जोस चाहिँ। कहाँबाट, कुन ठाउँको हो? धरमपुरको हो? भरतपुर 5 कहाँ? भयो गेम सुरु हुन लाग्यो। ल अब भने गेम सुरु हुन लागिसक्यो। नमोबुद्ध भर्सेस धरमपुर बिचको गेम यो चाहिँ है। यो फर्स्ट गेम रहेको छ। अहिले चाहिँ नमोबुद्ध सेतो कलरको जर्सीमा छ भने त्यो कुन कलर हो? त्यो ग्रे हो। ग्रे कलरमा चाहिँ धरमपुर रहेको छ। र यो सँगसँगै गेम सुरु भइसकेको छ। अहिले भने नवबुद्ध युथ क्लब, यो सुनौलो अवसर। ओ my God, यो निकै राम्रो पास रहेको थियो र उत्तिकै राम्रो सेफ पनि किपरबाट। यो केही क्षणमै नवबुद्ध युथ क्लबले गोल गर्ने यो सुनौलो अवसर रहेको थियो, तर गोल गर्ने यो सुनौलो अवसर खेर फालिसकेको छ नवबुद्ध युथ क्लबले। अझै पनि नवबुद्ध युथ क्लब र यो हेन्ड गर्न पुगे त्यहाँ नवबुद्ध युथ क्लबका खेलाडी। यो सुनौलो अवसर अझै पनि धरमपुर, यो भने डिफेन्स। नवबुद्ध युथ क्लबको खुट्टामा बल, त्यहाँ खेलाडी झर्न सकेनन्, यहाँ लड्न पुगे र यो सुनौलो अवसर हुन सक्छ। खैरे भाइको खुट्टामा बल, सोनु भाइ, सोनु, नवबुद्ध युथ क्लब अझै पनि तर स्किल पनि देखाउन सकेनन् यहाँ। नवबुद्ध युथ क्लब ओ यो निकै राम्रो डिफेन्स धरमपुरबाट, निकै राम्रो डिफेन्स गर्दै यहाँ जर्सी नम्बर 3 का खेलाडी भाइ। र अहिले थ्रोइङ पाएको छ नवबुद्ध युथ क्लबले। यो स्किल देखाउँदै भुबे भाइ, तर यो निकै फितलो स्किल। धरमपुर यो अवश्य ओए धरमपुर स्किल देखाउँदै सेभ गर्न पुगे त्यहाँ नवबुद्धका किपर भाइले क्लियर गरिदिएका छन् अहिले नवबुद्ध र धरमपुर। यो निकै राम्रो पास थियो अहिले। ओए मिठो चार्ज थियो यार, बवाल बवाल। यस्तो घाममा पनि खेलिरहेको कि हेर्नु न, यस्तो बढी घाम छ आमामा। त म यहाँ सकिरहेन कि यत्तिकै बस्नको लागि केटाहरू। नवबुद्ध तर डिफेन्स गरिदिएका छन् त्यहाँ। अझै पनि नवबुद्ध युथ क्लबका भाइ बल अगाडि बढाउँदै, खैरे भाइ एन्ड बल गर्न पुगे त्यहाँ। सरी भाइ, कसले जित्छ? गेम कस्तो भइरह, हेर्न मजा आइरह। र अहिले नवबुद्ध युथ क्लबले राम्रो पोजिसनबाट अहिले फ्री किक पाएको छ। फ्री किकको लागि यहाँ भुबे भाइ नवबुद्ध युथ क्लबबाट। ओए बल भने रोक्न सकेनन्, निकै राम्रो पास रहेको थियो यहाँ, तर सोनु भाइले बल रोक्न असफल रहे।
काट्दिनँ प्लेयरले भन्ने।
र फल गर्न पुगे त्यहाँ धरमपुरका खेलाडी भाइले। र अहिले फेरि नवबुद्ध युथ क्लबले फ्री किक पाएको छ। फेरि पनि भुबे भाइ। ओए राम्रो डिफेन्स यार, अति बवाल।
छैन छैन, आउट छैन भुबु दाइ।
ओ एकदम घम्साघम्सी भइरहेको छ अहिले। यो गोल भने हुन सकेन। र यो सँगसँगै हाफ टाइम भइसकेको छ। यहाँ कुनै पनि टिमले गोल भने गर्न सकेको छैन। के भयो, निस्किन लाग्यो? र यहाँ नवबुद्धका खेलाडी चेन्ज हुँदै।
भक्कैमा उडेर सेप हानेको।
रेफ्री कस्तो हुँदैछ घाममा? तिमी निस्केको किन? को छिरो?
पहिले दुई दिप्सन छिर्यो छोरा। लो थक लाग्यो, केही भन्न छैन दाइ, घाइते भइसक्यो म त।
केही भन्न छ? घाइते भयो। अनि यो घाममा खेल्दाखेरि कस्तो हुँदो रहेछ? 12 बजेको घाममा सकिन्न?
ए सकिन्न दाइ यार।
त्यही पनि जोस जाँगर छ त केटाहरूसँग,
छ दाइ, बल हुने चाहिँ जागर आइहाल्छ नि दाइ।
मान्न पर्छ। ल गेम हेर्दैछस्, कस्तो हुँदैछ गेम?
अँ, राम्रै
अलि बस्न कालो देखियो के?
राम्रै।
राम्रो हुँदैछ। कसले जित्छ जस्तो लाग्छ?
खै।
पेनाल्टी पर्ला जस्तो।
हो, ल हेरौँ है त। भने अहिले नवबुद्धको खुट्टामा बल रहेको छ। यो ओए धरमपुर, अझै पनि धरमपुरको खुट्टामा बल अगाडि बढाउँदै, तर खोसिदिएका छन् नवबुद्ध युथ क्लबका सोनु भाइले बल। ओए
केटा ओए मागेन के बल।
आइ हुन पुग्यो, अलिकति मात्र माथि पुग्न जान पुग्यो बल।
ओए रेफ्री बल।
गाह्रो भइसक्यो यार, मोबाइल तातेर हैरान परिसक्यो। यी अर्को मोबाइलबाट नि क्याप्चर गरिरहेको छु है साथीभाइहरू। यहाँ फेरि यो खाना खाएन, खाना खायो तिमीहरूले?
हामी त 5 बजे आउँछन्।
कति बजे आएको?
5 बजे।
5 बजे। कसैले यहाँ खाना खाएन होला लगभग है, किनकि केटाहरू त 7 बजे आएर चाहिँ म 9 बजे आएको थिएँ, अहिले 12 बजिसक्यो खाना नखाइकन कि। ओए धन्नै गोल खान पुगे यहाँ। ए धरमपुरको किपरले
बे लग चल।
147096 है दाइ, 147096।
कति? धरमपुरले बल अगाडि बढाउँदै के गोले हुँदा ओ यो निकै ओहो
केटा हो।
ओए ओए यो लास्ट लास्ट मिनटमा अन्तिम अन्तिम समयमा रहेका छौँ अहिले हामी। र अहिले भने कुनै पनि टिमले गोल भने गर्न सकेको छैन अहिलेसम्म, र सम्भवतः 0-0 गोल भयो त पेनाल्टी सुटआउट त होला नि होइन भाइ? पेनाल्टी सुटआउट हुनेछ र विशेष गरेर हामी चाहिँ यही प्रतीक्षामा हुनेछौँ कि पेनाल्टी सुटआउट होस् होइन त, मजा त्यहीमा छ नि त पेनाल्टी सुटआउटमा। यहाँ फुस्काउनु पुग्यो नवबुद्ध युथ क्लब, बल अगाडि ल ओए ओए गोल हुन भने सकेन र यो सुनौलो अवसर गोल यहाँ धरमपुरबाट गोल गर्न सफल र अहिले भने धरमपुरले अग्रता लिगिसकेको छ यो खेलमा। यहाँ गोल गर्न सफल जर्सी नम्बर 15 का भाइ धरमपुरबाट। यो सँगसँगै धरमपुर 1 नवबुद्ध फेरि पनि धरमपुरले अर्को गोल फर्काउन सफल भइसकेको छ। ए आउट हो र यो सँगसँगै गेम ओए गोल हो, मै कन्फ्युज भएँ। जर्सी नम्बर 15 का भाइ फेरि पनि गोल गर्न सफल, एकदम निकै पावरफुल गोल यो भने, निकै पावरफुल गोल गर्न सफल यहाँ धरमपुरबाट जर्सी नम्बर 15 भाइ। र यहाँ खेलाडी भाइहरू पानी खाँदै त्यहाँ धन्यवाद। यो खोलिदेऊ न,
दाइ ल
लास्ट गरिम भयो। सो यो सँगसँगै धरमपुर 3 नवबुद्ध 0। अहिले 5 मिनट टाइम थप गरिएको छ। फेरि पनि यो सुनौलो अवसर रहेको थियो धरमपुरको लागि, तर आउट गर्न पुगे त्यहाँ। र यहाँ नवबुद्ध युथ क्लबबाट किपर चेन्ज हुँदै र अहिले किपर अगाडिबाट खेलिसकेका छन् नवबुद्धका। यो निकै राम्रो डिफेन्स गर्न पुगे त्यहाँ नवबुद्ध युथ क्लबका सोनु भाइ। र अहिले थ्रोइङ पाएको छ धरमपुरले। यहाँ फलको अपिल गरेका थिए नवबुद्धका बाट। यहाँ यो गेमलाई अवलोकन गर्नको लागि यहाँ हामीले दर्शकहरू पनि देख्छौँ भने यहाँ रुखमा चढेर पनि हेरिरहेका छन् दर्शक महानुभावहरू रुखमा। र हामीले टावरबाट पनि देख्न सक्छौँ र त्यस्तै गरेर उता बाहिरपट्टि पनि, योभन्दा पारिपट्टि पनि दर्शकहरू हुनुहुन्छ। यो राम्रो स्किल देखाउँदै नवबुद्धका खेलाडी भाइ उयो भाइ, तर फितलो स्किल। र अहिले फेरि धरमपुरको खुट्टामा बल रहेको छ। यो सँगसँगै धरमपुरले स्किल देखाउँदै अगाडि बढाउँदै क्रममा बल र यो सुनौलो अवसर। ओए अझै पनि, अझै पनि, ओए यो निकै राम्रो स्किल। र यो गेम चाहिँ एकदम घम्सा घम्सी भइरह साथीभाइहरू, बवालै भइरह है। र यो फेरि पनि गोल धरमपुरबाट। र यो सँगसँगै धरमपुर विन भइसकेको छ यो गेममा। कस्तो भयो 12 बजेको घाममा खेल्दा? मर्छ? ल यो सँगसँगै गेम पनि सकिसक्यो है।
सुन्दै
तर जे होस् रमाइलो भयो गेम हेर्न चाहिँ। यो कपडा हो? ए यो हो? ल हामी घर जान्छौँ, खाना नि खाएन यार। हेर्नु त कति दुःख छ, दुःख छ। त्यसै त दुब्लाएको होइन कि उमे भ्लग, त्यसै त। ओइ ओइ नियोजको को बढी भएको? को बढी भएको यहाँ? सो जाम।
चर्दाई चर्दाई ओ चर्दाई।
रेफ्रीलाई पैसा चाहियो है। अनि ल जाऊँ, ल let's go. के छ भाइ? हेलो भन्दै हो। बेलुका हो कि नै गेम? हेर्नु त बाफ्रे बा। है लाइक कमेन्ट अनि सब्सक्राइब नगर्नु भएकोहरूले पनि सब्सक्राइब गरिदिनु होला एकचोटि है सबैजनाले। ओके, आजको लागि बाई बाई है त।